जो प्राइम मिनिस्टर भए पनि अथवा जो मिनिस्टर भए पनि महत्त्वपूर्ण ठाउँमा त्यही पक्षले त्यही मान्छे आफ्नो मान्छे लान्छ। जस्तो हामीले हेऱ्यौँ भने आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग, भन्सार विभाग, वाणिज्य विभाग, यस्ता निकाय र महत्त्वपूर्ण मन्त्रालयका महत्त्वपूर्ण ठाउँहरू, त्यस्ता संवेदनशील ठाउँमा हामीले हेऱ्यौँ भने त्यही व्यक्ति, त्यही बिचौलियाले जुनसुकै सत्ता आए पनि, जुनसुकै प्राइम मिनिस्टर भए पनि होइन, त्यही बिचौलिया हाबी हुन्छ र उसैले मान्छे लान्छ र आफ्नो सेटिङमा काम गराउँछ। अनि त्यो भएको हुनाले सुशासन त हुने कुरै भएन। हामीले प्रत्येक जनताले, प्रत्येक नागरिक समाजले, मलाई लाग्छ कर्मचारीभित्रै पनि विद्रोह हुनुपर्छ। यो कर्मचारी तन्त्रले चाहिँ अब त्यहाँ भन्ने कुरा आएको छ, त्यहाँ कर्मचारी र नेताहरूको चाहिँ मिलीमतमा त्यो घुसपैठ भएको, त्यो प्रावधान ल्याइएको भन्ने कुरा पनि छ। कर्मचारी पनि यदि राष्ट्र सेवक हो भने त्यसभित्र चाहिँ त्यो ल्याउन दिन हुन्न भनेर लाग्नुपर्छ। नेताजीहरू पनि अब नेतामा पनि विभाजित छन् अवस्था। अब माननीय सभापतिज्यूको धारणा पनि यहाँ आउला, उहाँले छलफल गरिरहनु भएको छ, बहस गरिरहनु भएको छ, तर यसमा च्याप्टर क्लोज गरेर यो हदमा चाहिँ राख्न पर्ने भएर निर्णय गरिदिनुपर्छ उहाँले। हाम्रो चाहना त्यही छ सभापतिज्यू। आजको यस कार्यक्रमबाट हामीले त्यो पारितै गर्नु सक्छ, खाली गर्न पाइँदैन अथवा 5 वर्षसम्म पछि चाहिँ हुन पाइँदैन भन्ने कुरा चाहिँ बिल्कुल हामी त्यो राति सुत्दा पनि त्यो सोचेर सुत्नुपर्छ र ओहो कतै यो राख्छ, यो व्यवस्था चाहिँ 5 वर्षसम्म पछि नल्याउने भन्ने प्रावधान राख्छन् कि भएर हामी एकदमै सतर्क हुनुपर्छ। सभापतिज्यूलाई म गम्भीर ध्यान राख्छु भन्न चाहन्छु। अर्को कुरा अब मुलुकमा अब राजस्व, अब यहाँ हाम्रो राजस्वको चाहिँ सूचना अधिकारी सर पनि हुनुहुन्छ। हामीले पछिल्लो समयमा यसो हेर्दाखेरि अब मैले आफैले पनि यसो राजस्व अनुसन्धान विभाग र आन्तरिक राजस्व विभागको अलिकति मैले आफूले रिसर्च गरिरहेको हुनाले र न्युज लेखिरहेको हुनाले म अलिकति थोरै तथ्याङ्क है यहाँ अख्तियारको पनि म पेस गर्न चाहन्छु। पछिल्लो एक वर्षमा राजस्व अनुसन्धान विभागले 7 अरबको मुद्दा दायर गरेको छ। त्यो विभिन्न व्यापारिक पक्षहरूबाट चाहिँ राजस्व छली भएको त्यो सानो एउटा अंश हो, सानो अंश हो, 7 अरबको मुद्दा, 7 अरब चाहिँ छली भएको भएर। त्यस्तै उता आन्तरिक राजस्व विभागले चाहिँ 1986 व्यापारीहरूले चाहिँ 11 अरब रुपियाँ चाहिँ छली गरेको रहेछ है भनेर उनीहरूलाई तिराउनको लागि निर्णय गरेको छ। र त्यो अघिल्लो वर्षको हो। र अहिलेको हामीले यो वर्षको, भनौँ न गत वर्षको हेर्ने हो भने त्यही आन्तरिक राजस्व विभागले चाहिँ के गरेको छ भन्दाखेरि 2300 व्यापारिक फर्महरू जसले 30 अरब रुपियाँ चाहिँ छलेको भनेर प्रारम्भिक एनालाइसिस गर्दछ अहिले। हेर्नु दुर्दशा वास्तवमा। त्यही भएको हुनाले मैले के भने व्यापारी पनि सच्चिनुपर्छ भनेको सँगसँगै हो। नेता हामी शासक प्रशासक मात्रै भन्छौँ, व्यापारीहरू पनि सच्चिनुपर्छ। उनीहरू पाएसम्म सरकारको राजस्व छल्ने, कसरी हुन्छ छल्ने र आफू चाहिँ मालामाल बन्ने भन्ने नियतमा व्यापारी साथीहरू, व्यापारिक पक्ष हुनुहुन्छ। यद्यपि निजी क्षेत्र चाहिँ अब मुलुकको निर्णायक क्षेत्र हो, निजी क्षेत्रलाई हामीले हतोत्साहित गर्न हुन्न, निजी क्षेत्रको मनोबल गिर्न हुन्न भन्ने हाम्रो कुरा छ। तर इमान्दारीपूर्वक व्यवसाय गर्नु पर्यो नि त। उनीहरूले इमान्दारीपूर्वक व्यवसाय गरे त कसैले पनि मनोबल गिराउँदैन। त्यही भएको हुनाले व्यापारिक पक्ष पनि चाहिँ सच्चिनुपर्छ। मैले आन्तरिक राजस्व विभाग र राजस्व अनुसन्धान विभागको डाटा यहाँ पेश गर्दाखेरि यो चाहिँ एकदमै दर्दनाक छ। र अर्को एउटा अध्ययन सायद हाम्रो तोयम सरलाई पनि थाहा छ, यो महालेखा परीक्षकज्यूलाई, उहाँ अर्थ सचिव पनि हुनुभएको। अर्थ मन्त्रालयका केही सरहरूसँग मेरो बेला बेलामा भेटघाट हुन्छ, लामो समयदेखि भेटघाट हुँदै पनि आएको छ। उहाँहरूले भेटघाटको क्रममा चाहिँ अब मैले जबरजस्ती प्रश्न पनि गर्छु उहाँहरूलाई, हाम्रो टोटल बजेट चाहिँ लगभग 18 खरबको बजेट हाम्रो देशको, यदि राजस्व छली रोकिदियो भने चाहिँ त्यो अहिले 18 खरब बजेटमा चाहिँ 10-12 खरब चाहिँ हाम्रो आन्तरिक राजस्वबाट पूर्ति हुने, अनि अरू बाँकी रकम चाहिँ विभिन्न ऋणबाट हामीले परिपूर्ति गर्नुपर्ने अवस्था। यदि राजस्व छली रोकिने हो भने हामीले कतैबाट पनि ऋणै लिनु पर्दैन अरे। यो मैले भनेको होइन, अर्थ मन्त्रालयकै विभिन्न अधिकारीहरूले विभिन्न अनुसन्धान क्रममा भनेको कुरा हो र पत्ता लागेको कुरा हो, तर उहाँहरूले त्यो रोक्न प्रयास गर्नुहुन्न। त्यो के हो भन्दाखेरि 7-8 खरब, 6-7 खरब चाहिँ वार्षिक राजस्व छली हुने रहेछ व्यापारिक पक्षबाट विभिन्न सामानहरूमा वार्षिक 6 देखि 7 खर्ब चाहिँ राजस्व छली भनेको यो त दर्दनाक हो नि यो त वास्तवमा। यस्तो अवस्था भएको हुनाले सच्चिन पर्ने निकाय भनेको व्यापारिक निकाय पनि अत्यन्तै हो र व्यापारिक निकायलाई सच्याउनको लागि कसले भूमिका खेल्ने त भन्दाखेरि खेल्ने त फेरि पोलिटिसियन र ब्युरोक्राट्सले नै हो। पोलिटिसियन र ब्युरोक्राट सच्चिएनन् भने त उनीहरूले मौका पाइहाल्छन्, उनीहरूसँग सेटिङ हुन्छ, उनीहरूसँग नेक्सस हुन्छ। त्यही भएको हुनाले तिनीहरूलाई कन्ट्रोल गर्ने निकाय को त भन्दाखेरि त हाम्रो ब्युरोक्राट्स र पोलिटिसियन हो नि त फेरि। अब ब्युरोक्राट्स र पोलिटिसियनलाई यसो चारा हालिदिन्छन् अनि सकियो, अनि 7-8 खरब चाहिँ सुहा मुलुकको लागि आउने पैसा। हेर्नु त अवस्था एकदम दर्दनाक छ। त्यही भएको हुनाले हामीले यस्ता कुराहरू हामी सञ्चारकर्मीहरूले लेख्न छोड्न हुँदैन। हामीले लेख्दा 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 वाक्क दिक्क पेसिमिस्टिक के हामी एकदम निराशावादी जस्तो पनि भइसक्यो, तर निराशावादी हुन हुँदैन, हामी एकदम अप्टिमिस्टिक हुनुपर्छ।
आशावादी हामी लेख्न छोड्नुहुन्न। हामी एउटा प्रेसर ग्रुप हो, हामी पनि कति सचिनुपर्छ सचिउँला, तर मलाई लाग्छ हामी मात्रै सचेर त हुँदैन नि त। सचिन त मेन डाडु पनि यो चाहिँ चलाउनेहरू, खाना पस्किनेहरू होइन, त्यो सचिनुपर्छ नि त। हामी पनि सच्यौँला, त्यसको केही अंश हामी पनि होला, केही छैन, तर मेन सचिनु पनि तिनवटा निकाय सचिनुपर्छ। सुशासनको पैरवी हामीले गर्दाखेरि यी तिनवटा निकायलाई सधैँ हामीले झकझकाउनुपर्छ, जसले गर्दाखेरि मुलुकमा विकास, समृद्धि र सुशासन रोकिएको छ। यी तिनवटा निकाय अलिकति स्वच्छ र अगाडि बढ्यो भने विकास, समृद्धि र सुशासन हुन्छ, जनताहरूमा आशाका किरणहरू छाउँछ। माननीय सभापतिले विभिन्न फोरमहरूमा यी कुराहरू राखिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र मलाई लाग्छ हाम्रो महालेखा परीक्षकले पनि सचिवज्यूहरूलाई बोलाएर भन्ने क्रममा ल है तपाईँहरू सच्चिनुपर्छ भनेर बारम्बार निर्देशन दिनुहोला। हाम्रो अख्तियारको सरले पनि, अख्तियारले पनि मलाई लाग्छ अख्तियारको प्रमुख आयुक्तसँग पनि मेरो बेलामा कुराकानी हुन्छ। नेपाल उहाँले चाहिँ अब मलाई थाहा छ यो प्रशासनिक रिपोर्टिङ गर्छ भन्ने थाहा पाएको हुनाले बेला बेलामा उहाँले के छ सिंहदरबारतिर अथवा ब्युरोक्राट्सहरू के यो विद्युत महसुल त उठाउनु पर्यो नि त। हामी जनताले तिरेको चाहिँ हाम्रो चाहिँ दुई तिन हजार रुपियाँ आउने बित्तिकै लाइन काटिने। अब त्यत्रो व्यापारीहरूले त्यत्रो पैसा 8 अरब, अझै तपाईँलाई थाहा छैन 22 अरब थियो, 22 अरबबाट उनीहरूलाई छुट दिएर चाहिँ 8 अरबमा झारेको, त्यो 8 अरब पनि तिर्दैन भन्छन् भने त हामी पनि लाग्नुपर्छ। त्यो किन तिर्दैनन् त यिनीहरूले? हामी पनि त्यसमा अहिले जस्तो कुलमान लागिरहनु भएको छ त्यो उठाउनको लागि। र मलाई लाग्छ हुन त अब सरकारले आधिकारिक रूपबाट यो तिर्न पर्दैन त भनेको छैन होइन, सरकारले पनि अब तिर्न त पर्छ भनेको छ, तर तिर्न पर्छ भनेर भित्रभित्र चाहिँ एकदम नेक्सस राखेर उनीहरूलाई अनेक किसिमका चाहिँ उपाय दिएर पहिलाको 22बाट 8 अनि 8बाट फेरि 6, 6बाट 4मा झार्ने हो कि भन्ने सम्भावना त देखिन्छ। त्यसमा पनि हामीले खबरदारी गर्नुपर्छ। यति भन्दै म यो अभियानको सफलताको कामना गर्छु। धन्यवाद।